यति ठुलो छ हेर्नुहोस् त, यी बाख्राको खोर, यता बाख्राको खोर छ, बस्ने ठाउँ छ, टाट्नु लगाइदिएको छ। यहाँ कुर्सी राखेर छ, उहाँबाट घुमेर आएर यहाँ बसेर छ है। यो जति जति अप्काउँदा नि यो टेर्दैन। र त्यो कुर्सी मोहदारी कुर्सी हो, त्यो भागदारी कुर्सी हो। त्यो कुर्सीमा हामी जनताले वर्षैपछि चुनाव गर्ने, 6-6 महिना चुनाव गर्ने, 3-3 वर्ष चुनाव गर्ने, उसले कुर्सी नभेटे आन्दोलन गर्ने, त्यस्तो नेतालाई कसैले पनि भोट दिनु हुँदैन। त्यो नेतै होइन। उसका भाग्य भोग्यले 5 वर्ष पर्खिन नसक्नेलाई कसरी नेता मानिन्छ? जस्ताले राजाले जस्तो खरुनाले जितोस् कि कानाले जितोस् कि 5 वर्ष त चुनाव 5-5 वर्षमा हुन्छ चुनाव भनेको। कुर्सी त को लोभ गरेर हुन्छ? हेर्नु त, यी बाख्रो त मान्दैन कुर्सीमा, अनि चित्त नबुझाउने नेता हुन्छ? र यो बाख्राको तुलना पनि भएन नि कुर्सीको लोभ गर्ने नेताहरू। जनताले 5 वर्षलाई लुतो पन्साएपछि जनताको कति काम छ? यी बाख्रा भोकले मरे, वस्तु भोकले मरे, खेतीपाती मेलो पातो, हामीलाई के फाइदा त्यो चुनावबाट? हामीलाई के फाइदा? दिनभरि ताता घाममा हिँडेर भरे ज्यान मर्छ, त्यहाँ गोली चाँडा हुन्छन्, कस्ता धाराशाही सम्झेर हामीले त्यहाँ जानुपर्छ भनेदेखि 5 वर्षभन्दा छोटो अवधिमा चुनाव आयोजकहरू, चुनाव ल्याउनेहरू, चुनावको सिर्जना गर्नेहरूलाई जनताले बहिष्कार गरेनन्, जनताले तिनीहरूलाई तिरस्कार गरेनन्। तिनीहरूलाई नेता भनेको के हो भन्दा जनताले चाहिँ भोट नदिनु नि नेतै हुँदैन त्यो नाथ, जतिसुकै बाठो भयो नि त्यो नेता हुँदैन भन्ने मेरो तर्क हो।